है। आज यहाँ के के भयो सबैले थाहा पाउनु भएको छ छैन है। हाम्रो एकदमै धेरै टिमहरू छ। हाम्रो एकजना टिम चाहिँ अब के हो वास्तवमा हामीले देख्न पाएनौँ है, तर हाम्रो पार्लियामेन्टमा गएको चाहिँ आधिकारिकले चाहिँ दुईजनाको मृत्यु भइसक्यो र सुन्नमा आएको चारजनाको पनि हो, कुन आधिकारीको थाहा छैन। र म के अनुरोध गर्न चाहन्छु भने त्यो पार्लियामेन्टको घटना जसले आफ्नो आँखाले देख्नु भएको हो उहाँहरूले आफै बोलेर एउटा होइन 10वटा भिडियो होला है, किनकि मैले अघिबाट अपडेट लिन खोजिरहेको छु कि होइन, टिकटकमा कतिचोटि सर्च गरेँ एउटा मात्र न्युज आउँछ, त्यो पनि एकछिनमा डिलिट भइहाल्छ। What is this guys? पार्टीको झोलेले आएर पार्लियामेन्ट फुटाउन जाँदाखेरि पछि हामीले सुन्नमा आएको छ है। त्यही भएर यहाँ उग्र रूप नलिदिनु होला, अरूले उग्र रूप लिएको छ भने शान्त रूपले बरु घर गइदिनु होला। हामी बाँचे बरु भोलि पर्सि देश बन्न सक्छ, नेता मरेर जान्छ, हामी मर्नु हुँदैन है साथीहरू, हामी मर्नु हुँदैन। अनि यो माइकबाट हाम्रो प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरू सुनिरहनु भएको छ भने, तपाईँमा अलिकति पनि मानवता छ भने, तपाईँलाई देशको माया छ भने कृपया हामी जनताको साथ दिनुहोस्। हामीलाई तपाईँलाई हेर्दा डर नलागोस्। बुझ्नुभयो नि तपाईँहरूले? हामीलाई मात्र चम्चा बनिरहेको छ कि नेताले चम्चा। यो सबै पनि उनीहरूको रणनीति हुनसक्छ, खेल हुनसक्छ, माइन्ड गेम हो। हामी यहाँ जति अग्रसर भए पनि, जति नै हामी फुटाउँछौँ भने नि सक्दैनौँ क्या। एभ्री वेपन्सदेखि लिएर उनीहरूसित आर्मी फोर्सदेखि लिएर हाम्रो हातमा केही पनि छैन। पिपल्स पावरको नाममा, लोकतन्त्रको नाममा नेताको तन्त्र भइरहेको छ नेपालमा है। यहाँ हामी यसरी नआत्तिउँ होइन, राम्ररी बोलौँ, हामी हाम्रो कुरा सुनाऊँ भनेर भन्दा पनि बोल्न दिइरहेको छैन। आजको मुख्य एजेन्डा भनेको हाम्रो एजेन्डा भनेको चाहिँ हाम्रो सरकारलाई प्रश्न गर्नु थियो। म सरकारलाई यही मार्फत भिडियो हेर्नुभएको छ भने कट गरेर हाल्नु होला आफ्नो कन्टेन्ट है। के हुन्छ कन्टेन्ट? एउटा हामीले के गर्नु पर्यो त पोस्ट गर्नु पर्यो, एउटा होइन 10वटा। नदेख्ने साथीहरूले आधिकारिक न्युज जे पाइदिए हावा फैलाउनलाई लाइक्स कमेन्टको पछि नलागौँ, बरु अरूलाई भाइरल बनाउने, तर आधिकारिक न्युज अघि बढ्नु पर्यो है। अनि म सरकारलाई प्रश्न गर्न चाहन्छु, मलाई चाहिँ यो चाहियो है जवाब। यदि यो भिडियो जसले पनि पोस्ट गर्नुहुन्छ यदि सरकारसम्म पुग्छ भने स्वयं आएर बोल्नु पर्यो, नत्र भने पञ्चायतदेखि लिएर अहिलेसम्म जति आन्दोलन भएको छ सेम भइरहेको छ। तपाईँ आफै भन्नुहोस् न, तपाईँ आफ्नो घरमा बच्चालाई तँलाई जुत्ता चाहिएको छ त तेरो अङ्कलको घर अगाडि गएर माग भन्यो भने त्यसले पाउँछ? हामीलाई माइती घरमा स्वीकृति दिएर उनीहरूको किन छैन क्या? ल मानौँ अहिलेसम्म प्रत्येक आन्दोलनमा उनीहरू सडकमा उत्रन सक्दैनन्, तर यदि उनीहरू केही न केही रूपमा मानवता उनीहरूभित्र छ भने, उनीहरूलाई पनि यो देशको माया छ भने सडकमा एकपटक आइदिनुहोस्, बिन्ती म त्यही भन्न चाहन्छु कि।
साथीहरूलाई बोक्ने बेला लागेको रगत हो है, तर हामीले यो रगत चाहेको हो त होइन नि। हामी झोले हो त, हामी चेन्जी हो नि होइन। शान्तिपूर्ण आन्दोलन गर्ने भनेको हो नि त। यो हामीले रगत चाहेकै होइन, शान्तिपूर्ण आन्दोलन चाहेको हो। यो रगत हाम्रो साथीहरूको रगत हो, यो रगत खेर जाने छैन, यो आन्दोलन तुइने छैन, अन्तिमसम्म पनि यो आवाज तुइने छैन। यति नै भन्न चाहन्छु म। समय आनन्दले गरौँ, हतार नगरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ, त्यही भन्न चाहन्छु। ल बाई। जय नेपाल।
बिहानको मेरो एनर्जी चाहिँ 80% डाउन भइसकेको छ। आँखा अगाडि हेर्दा विरक्त लागिसक्यो। इमोसनल के भन्नु अब होइन, तर एनर्जी चाहिँ हराउनु हुँदैन। हामी पनि आउँछौँ, तपाईँ पनि आउनुहोला, सबैजना आउनुहोला। अनि भोलिको प्रोटेस्ट अझै more strong, more calm, more peaceful भएर हामी जानुपर्छ। हाम्रो आवाज दबिनु हुँदैन। हामी बानेश्वरमा हो। भोलि तपाईँहरू प्लिज आउनुहोला, जो पनि हाम्रो एजको हुनुहुन्छ। हामी ग्राउन्डमा भेटौँला। एउटा एउटा ब्यानर बनाएर आउनुहोला। पिसफुल प्रोटेस्ट गर्नुपर्छ हामीले।
के। अनि स्कुलको ड्रेसमा के अरे उहाँहरूले हामीलाई के गर्न मिल्दैन भन्ने कुरा चाहिँ गलत रहेछ। हामीमाथि प्रहार भएको छ स्कुलको ड्रेसमा भए पनि, कलेजको ड्रेसमा भए पनि। अझै यहाँ बमहरू गोली, सरी, अझै यहाँ गोलीको आवाज चाहिँ सुनिरहेको छौँ हामीले, ग्यासको पनि होइन। अब गर्न खोजेको साँच्चै नै हामी पिसफुल नै गर्न खोजेको थियौँ, तर गर्दा गर्दै उग्र भयो। ड्रेस लगाएर आउनु होला केही हुँदैन भन्ने चाहिँ एकदमै गलत धारणा रहेछ। उहाँहरूले ड्रेसलाई पनि छोड्नुहुन्न, नन ड्रेसलाई पनि छोड्नुहुन्न। साँच्चै वास्तवमा भन्नु भने चरा मारे जस्तै मान्छेको ज्यान मार्न यो देशमा सजिलो रहेछ। दुःखको कुरा,
अब त्यही त हो, अब के गर्नु, अरू सबै अब हामी अहिंसामै छौँ।
चरा मारे जस्तै कि आँखा अगाडि कस्तो विरक्त फिल भयो।
अनि छौँ। अब चारजना अरू उता 10जनाको छोरी र उसको साथी सबै त्यो आन्दोलनकारी भएर।
उपचार भइरहेको छ राष्ट्रिय ट्रमा सेन्टरमा। र अहिले काठमाडौँ ट्रमा सेन्टर बाहेक सिभिल लगायत काठमाडौँको अन्य विभिन्न हस्पिटलहरूमा पनि घाइतेहरूको उपचार भइरहेको छ विभिन्न हस्पिटलमा। र यहीँ क्षेत्रमा पनि एम्बुलेन्सहरू ल्याउने क्रम चलिरहेको छ र यहाँ घाइतेका आफन्त र उपचार गरिरहेकाहरूको आफन्तहरू समेत यहाँ ट्रमा सेन्टरमा भिडभाड बढ्दै गइरहेको देख्न सक्छौँ हामी। सुरक्षा व्यवस्था पनि यहाँको कडा बनाइएको छ। खास गरी ट्रमा सेन्टरमा चाहिँ पछिल्लो समय बानेश्वरमा भएका प्रदर्शनका क्रममा घाइतेहरूको लाई उपचार गर्न बानेश्वरको सिभिल हस्पिटलले क्षमताले नपुगेपछि ट्रमा सेन्टरमा रिफर गरिएको थियो र अहिलेसम्म 49 जना यस ट्रमा सेन्टरमा उपचार गराइरहेको भनेर जानकारी गराइएको छ। खास गरी जेनजी प्रदर्शनमा थुप्रो ठुलो सङ्ख्यामा घाइते भएको भनेर जानकारी गराएको छ। अहिलेसम्म यो ट्रमा सेन्टरमा उपचार गरिरहेका मध्ये 4 जनाको मात्र मृत्यु भएको छ। हामी दृश्यमा तपाईँलाई देखाइरहेका छौँ ट्रमा सेन्टरमा उपचार गराइरहेका घाइतेहरूको नेम लिस्ट हो यो। खास गरी देशका विभिन्न ठाउँहरूका प्रदर्शनकारीहरू हामी देख्न सक्छौँ। बर्दियाका 23 वर्षीय निकेश रिजाल, हरि अधिकारी जुम्लाका, पवन खड्का महाराजगञ्जका, सूर्य राई सिन्धुपाल्चोकका, काठमाडौँका, धनगढीका, इटहरी लगायतका देशका विभिन्न ठाउँहरूबाट काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म भइरहेको प्रदर्शनका क्रममा आएका जेनजी अधिकांश 20 वर्ष उमेर समूह, 20देखि 26 वर्ष उमेर समूहका मानिसहरू देखिन्छन्। 49 जना चाहिँ उपचार गरिरहेका छन्। घाइतेका अधिकांश मध्ये टाउको, खुट्टामा चाहिँ चोट लागेको भनेर यहाँ देख्न सक्छौँ हामी। उपचार गरिरहेका घाइतेहरूमध्ये अधिकांशको टाउकोमा चोट लागेको भनेर देख्न सक्छौँ। केहीको खुट्टामा पनि चोट लागेका बिरामीहरू चाहिँ ट्रमा सेन्टरमा उपचाररत रहेको भनेर ट्रमा सेन्टरले जानकारी गराएको छ। यस्तै यहाँ घाइतेहरूलाई ल्याउने क्रम पनि केही समय अघिसम्म पनि चलिरहेको थियो। भिडभाड बढ्दै गएका कारणले गर्दा ट्रमा सेन्टरले अत्यावश्यक बाहेक भित्र उपचार गरिरहेका आफन्तहरूलाई भेट्न जान समेत यहीँ गेटमै रोक लगाएको अवस्था छ र उपचार गरिरहेका आफन्तहरू समेत जो यो आन्दोलनका क्रममा घाइते हुनुभएका बाहेक अरू पनि जो उपचार गरिरहेका थिए उनीहरूको आफन्त समेत यहीँ बाहिर बसिरहेका छन् र खास गरी उपचार गरिरहेकाहरूको सङ्ख्या 49 जना छ र केही समय अघिसम्म मात्रै 20 जना रहेकोमा पछिल्लो समय केही अन्य हस्पिटलबाट समेत रिफर गरेर टाउको र खुट्टामा चोट लागेका, गम्भीर चोट लागेका बिरामीहरू रिफर गरेर यहाँ पठाएका कारणले गर्दा सङ्ख्या बढ्दै गइरहेको जानकारी दिएको छ। हामी देख्न सक्छौँ आफन्त र अन्य यो क्षेत्र हुँदै हिँड्नेहरू को को बिरामी भएका छन्, को को उपचारमा छन् भनेर ट्रमाले आफ्नो सूची प्रकाशन गरेको छ र त्यहाँ बुझ्ने र पढ्न आउने हेर्नेहरूको सङ्ख्या बढ्दै गइरहेको छ। सुरक्षा व्यवस्था पनि थप बढाइएको छ र यहाँभित्र अत्यावश्यक बाहेक बिरामीका आफन्तहरूलाई समेत भित्र जान रोक लगाइएको छ। यो राष्ट्रिय ट्रमा सेन्टरको दृश्य हो। काठमाडौँको ट्रमा सेन्टर सहित अन्य हस्पिटलहरूमा समेत बिरामीहरूको, घाइतेहरूको उपचार भइरहेको छ। खास गरी आज भएको जुन जेनजी प्रदर्शन थियो, भ्रष्टाचार सामाजिक सञ्जाल प्रतिबन्ध लगायतका विषयलाई जोडेर जुन प्रदर्शन भएको थियो त्यो प्रदर्शन हुँदै जाँदाखेरि ठुलो सङ्ख्यामा मानिसहरू, प्रदर्शनकारीहरू घाइते भएका छन्। अहिलेसम्म 5 जनाको मृत्यु भएको भनेर जानकारी प्राप्त भएको छ। त्यसमध्ये 4 जना राष्ट्रिय ट्रमा सेन्टरमा उपचार गराइरहेका घाइतेहरूको मृत्यु भएको भनेर हामीले जानकारी पाएका छौँ। हामी अस्पताल प्रशासनसँग थप बुझ्ने प्रयासमा छौँ। यहाँभित्र घाइतेहरू ल्याउने क्रम रहेको र भिडभाड अलि बढिरहेको कारणले गर्दाखेरि भित्र अन्य उपचार गर्ने मानिसहरू समेत रहेका कारणले गर्दा भिडभाडलाई मध्यनजर गर्दै भित्र प्रवेश गर्नमा रोक लगाएको छ, कडाइ गरिएको छ। तर यो बाहिर घाइतेका आफन्तहरू पनि आउने क्रम चलिरहेको छ। हामी देख्न सक्छौँ जहाँ ट्रमा सेन्टरले उपचार गराइरहेका घाइतेहरूको सूची टाँसेको छ, त्यहाँ को को कहाँ कहाँका मानिसहरू घाइते छन्, कुन के के चोटपटक लागेको छ भनेर बुझ्न हेर्न मानिसहरू त्यहाँ भिडै लागेको देख्न सकिन्छ। र ट्रमा सेन्टरभित्र पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। बिरामीका आफन्तलाई समेत भित्र प्रवेशमा कडाइ गरिएको छ। अब
ताकेर हान्यो भने मान्छेलाई
हँ?
आकाशतिर कहाँ लाग्छ।
हानिदेऊ भाइ, हानिदेऊ,
यहाँ
हानिदेऊ भाइ, हानिदेऊ।
मान्छे अरू अरू बेसी भयो त यहाँ चाहिँ। लुकेर कहाँ गयो होला फेरि? अहिले आउँछन् फेरि, आयो भने सब पछाडि भाग्छन् होइन, एकैचोटि हुर्लेको जानुपर्छ।
यिनीहरूको पनि लुगामारी नै हो।
सबै एकैचोटि आयो भने फेरि भाग्छ यिनीहरू।
अँ
भाइ त्यहाँबाट फुट्दैन क्या यिनीहरू चाहिँ, फेरि फुट्दैन क्या
हँ? अँ, त्यो फुट्दैन।
एउटा केटाले कोहीले एउटा बन्दुक लिएर आएको
ताकेर हान्यो भने बन्द हुँदैन, आकाशतिर हानिदिन्छ। पछाडि हान्यो आफ्नै साथी टाउकोमा
लुक्दै हेर्दै।
आइज आइज।
अँ।
नमस्कार, स्वागत छ सबैजनालाई चाहिँ welcome छ। हामी 1700 जनाले हेरिराखेका छौँ र अब अझै सेयर गर्नुहोस्, बोल्नुहोस्। Welcome छ, welcome छ, welcome छ ल सबैजना साथीहरूलाई। हजुर, लाइभ मैले बनाएको सबै ठिक हुन्छ, कस्तो बेसी हुन्छ, तपाईँ के हुन्छ? कुन ठाउँ हो हजुर? यो चाहिँ कोटेश्वर हजुर, काठमाडौँको कोटेश्वर। हामी एयरपोर्ट नजिकै छौँ, अगाडि छौँ।
हानाहान सुरु भइसकेको थियो। म त ठ्याक्कै बाबाले आइ गर्दै थिएँ कि ढुङ्गा हानाहान पुरै फोहोरा फालेर उता मैदीगढतिर सुरु भइसकेको रहेछ। त्यसपछि अनि हाम्रो कलेजको साथीहरू सबै थिए पुरै, हाम्रो कलेजको ग्रुपहरू पनि अब जाउँ भनिसकेपछि नजाने कुरै भएन। अनि गइयो, अब हेर्दा हेर्दा आफ्नै अगाडि पाँचजनाको, अब पाँचजनालाई यसरी घाइते पारामा कसैको मृत्यु भइसक्यो त्यसरी हेर्नु पऱ्यो। मोर देन 20-30 जना त अब उता सबै गरेर त्यो घाइते वा मृत्यु सबैको भइसक्यो होला, नहोस् अब जति हुनु भइसक्यो। उता फेरि फेरि सुरु गर्छ के उनीहरू चाहिँ के हो भन्दाखेरि ऊ लगेर उता लगेर छन्, उताबाट आयो नि अब यहाँ सबै भाग्छन् भाग्न त, तर अझ फेरि ट्रक लगेर पुलिसमा ए आर्मीहरू रहेछ। फेरि कर्फ्यू सुरु हुन सक्छ है। अब 5 पनि बज, 4 पनि बज्न लाग्यो। यदि 5 बज्यो भने चाहिँ कर्फ्यू पनि सुरु हुन सक्छ है, भर छैन। सशस्त्रहरू चाहिँ आइरहेको छ उतातिर। अब त्यो भाग्ने भनेको त्यही हो, मेन भनेको कुरा भाग्ने हो सबैले। अब के भन्नु त, अब हातमा न हतियार छ है, हामी हतियार यो खासमा त्यो भनेर आएकै थिएन, हामी शान्तिपूर्वक आन्दोलन भनेर आएको थियो। उताबाट टियर ग्यास चलाइदिन्छ, सासै फेर्न आँखा पुरै आँखामा खुर्सानी हाले जस्तो हुन्छ, उता त्यो आँखामा खुर्सानी हाले जस्तो हुन्छ। अब उति बेला जोस देखाएर भएन नि त। अब त्यही हो कुराकानी। मान्छेहरू त भागिरहेछन्, एउटा चाहिँ मेन कुरा ज्यान जोगाउनु हो। ल टियर ग्यास पनि फालिरहेछन्, टियर ग्यास फालिरहेछन्, तर टियर ग्यास फालिरहेछन् तर हावा चाहिँ उतातिर चलिरहेछ। जेस घाटा छ उनीहरूलाई हुन्छ, फाल्न त्यो टियर ग्यास, हामीहरूलाई के फरक पर्दैन, उतै जान्छ। अहिले आज चाहिँ बन्द हुँदैन, यो बन्द पनि हुनु भएन यो। अब हजुरहरूलाई ठिकै छ, आउनु भएन ठिकै छ। अब सबैको अब आउने जस्तो त कहाँ हुन्छ र, अब ठिकै छ। अब त्यो चाहिँ आर्मीहरूको गाडी आयो, सायद कर्फ्यू पनि स्टार्ट हुन्छ होला यस्तै भयो भने। त्यो चाहिँ आर्मीहरूले चलायो भने सिधा गोली चलाउँछ, त्यो हो सिधै अर्डरै लिएर आउँछ। यति कति नै भइसक्यो भने कर्फ्यू चाहिँ हुन्छ होला सायद, अबबाट हुन्छ होला, अहिलेबाट।